वाउ, यो हो नि त नि।
नमस्कार,
तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
नमस्कार गर्नु न उता।
गरिसक्यो तपाईँलाई गरेँ त।
बास्ना पनि यति मिठो आइरहेको कि मोबाइलबाट छिरेर तपाईँहरूको नाकमा पनि पुग्यो होला।
सुँगुरको मासु खाने प्लान गरेर
ये बाबूराव का स्टाइल है।
सुँगुरको मासु लिनु गएको होइन,
म लिन जाँदैछु। यो चाहिँ हाम्रो जोरपाटी चोकबाट अलिकति भित्र हुनुपर्छ।
टेस्टको लागि होइन, फर्स्ट टाइम गएको।
बाटो साँघुरो छ तर पिच ढलान छ, मान्छेको चहलपहल पनि छ। राति 9 बजेको टाइम हो यो। केही क्षणमा अब हामी जोरपाटी चोक निस्किन्छौँ। ठ्याक्कै जोरपाटी ओह्रालो हो यो। अब यता कता जाने, यता राइट जाने अथवा लेफ्ट जाने? राइटपट्टि पाइन्छ, राइटपट्टि जाने। ठ्याक्कै यो चाहिँ जोरपाटी चोक हो। झलमल्ल छ रातिको टाइममा जोरपाटी चोक पनि। अब यहाँबाट लेफ्ट जाने। क्या स्पिड हानेको ट्याक्सीले। यो ठ्याक्कै नयाँ बस्तीभित्र छिर्ने बाटो हो गाइज। यता पनि चहलपहलै छ राम्रोसँग। ओहो, यहाँ बाटो ठिकै रहेछ, जान सक्ने रहेछ त्यहाँ। अब यहाँबाट पनि हामी राइट साइड जाने हो। राइट साइड अलिक अगाडि बढ्ने। यहाँ चाहिँ एकदम मिठो धरानको मासु पाइन्छ, यहाँ दिदीले बेच्नुहुन्छ। तर यहाँ बन्द रहेछ, बन्द भइसकेछ, हामी ढिला भइसक्यौँ। र फेरि टर्न ब्याक गरेर आउने, फेरि अघि आएकै बाटो फर्किँदै हो।
हेलो गाइस, नमस्ते। आज चाहिँ हामी हाम्रो यो युट्युब च्यानलको ब्लगमा आज सुँगुरको मासु लोकल धरानको पकाउँदैछौँ। हेर्नुहोस् है त आज मैले कसरी पकाउँछु सुँगुरको मासु। तेल हाल्न आँटिसकेँ, तेलमा पनि छिर्दिएछु। ओके, तेल चाहिँ धेरै हाल्नु हुँदैन यसमा। प्याज चाहिँ तपाईँहरूको इच्छा अनुसार जसरी काट्नु मन लाग्छ त्यसरी नै काट्नुहोस्। म चाहिँ यसरी लामो लामो गरेर काट्छु। तेलमा मेथी हाल्नुहोस्। कति
हजुर नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हजुर नमस्कार, धन्यवाद।
नमस्कार गर्नु न त।
गरिसकेँ तपाईँलाई गरेँ त।
अनि अब आज चाहिँ हामी हाम्रो घरमा सुँगुरको मासु पकाएर खाने प्लान गरिरहेको छौँ।
हजुर
अनि कसले पकाउने, तपाईँले?
मैले खासै बनाएको मिठो हुँदैन, भाउजूले बनाउँदै ठिक होला।
हजुर।
सुँगुरको मासुलाई चाहिँ हामीलाई के के चाहिन्छ भन्दा खोर्सानी, प्याज, गोलभेडा र लसुन अदुवा। लसुन अदुवा चाहिँ हामी एकछिनमा पेस्ट गर्छौँ। तेल पनि तातिसकेको छ। अब मेथी डढिहालेछ। ओइ, हाम्रो गोलभेडा पनि छिरेन। तपाईँको क्यामेरा पनि त्यो क्यामेरामा आउनु भएन नि त फेरि।
पछि जुम गर्ने हो नि त एडिटिङ गरेर।
यो चाहिँ चाइनिज स्टाइल हो क्या। च्याङ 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 च्याङ। खार लागेको अवस्था।
यो कस्तो लगाएर यो त धरानेको होइन जस्तो छ त।
ये बाबूराव का स्टाइल है, तू ले।
सुँगुरको मासु, ओहो, सुँगुरको मासु पकाउँदैछौँ। यो यता अर्कोले पनि क्यामेरा गरिरहेछ। टक्क यता सानो हुक्का बनाउने प्रयास हुँदैछ। यता माछा, खोइ कालो माछा, खोइ कालो माछा, कालो माछा रहेछ। ओहो,
No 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 baby no, don't do baby no. Mobile भित्र छिर्न आँट्यो म मासुभित्र।
टमाटर, स्लाइस टमाटर,
मासुलाई चाहिँ अब एकछिन
मासु चलाउँदै हो। मौसम विज्ञहरूले पनि पानी धेरै नै पर्छ भनेको थियो, तर अहिलेसम्म परेको छैन। यहाँ हाम्रो एउटा प्लान्ट छ, इन्डोर प्लान्ट। ओहो, सुँगुरको मासु टेस्टिङ। हामी त धराने परियो सुँगुरको मासु च्याप्पा च्वाप्पा च्वाप्पा। वाउ, पाकिसक्यो पाकिसक्यो है गाइस सुँगुरको मासु। छाला रातो रातो टक्क।
बोसो सेतो सेतो, मासु कालो कालो। अब मासु चलाइदिनु।
यसरी मजाले खराएर बनाएपछि मात्रै सुँगुरको मासु अलिकति टेस्टी हुन्छ।
अब चाहिँ जिरा हाल्नुपर्छ।
नुनै हालेको छैन मैले, जिरा पहिला हाल्नु,
बोलेर
नुन स्वादअनुसार, अनि जिरा।
तिनटालाई एक एकचोटि गरेर चार्ज गर्नुपर्ने रहेछ।
जिरा एकचोटि मजाले
दुईजनाको चार्जर छ त, अनि दुईजनाको चार्जर त एकैचोटि गर्नु न।
मजाले चलाउने।
हाम्रो चाहिँ घरमा बच्चाहरू छन् कि, अनि त्यही भएर खोर्सानी त्यति धुलो खोर्सानी युज गर्दैनौँ, पड्काउँछौँ मात्र। अब एकछिन जिरालाई पाक्न दिउँ, अनि त्यसपछि फेरि अरू मरमसला हालौँ। हल्दिन ये क्या हुआ?
ओ यो ब्राउन भइसकेछ, ब्राउन भइसकेछ।
जिरा चाहिँ मग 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 बास्ना आइसकेको छ। मासु एकदम मग बास्ना आइसकेको छ। मासु एकदम राम्रोसित फ्राई भइसकेको छ।
धरानको सुँगुरको मासु
अब हामी यसमा अदुवा लसुन
यो अदुवा लसुन,
अनि
टमाटर,
टमाटर पनि हाल्यौँ।
टमाटर,
त्यसपछि यो भिनेगर,
भिनेगर, त्यो
त्यसपछि Soya sauce.
यो सोया सस।
अब यसलाई राम्रोसित चलाएर
अब यसलाई एकचोटि मिक्स गर्ने, चलाउने राम्रोसँग। बास्ना त हरहर आयो त हौ
त बास्ना त्यस्तो खतरा आउँछ कि होइन, यो भिनेगर र
सोया ससले।
दामी हुन्छ।
यसलाई एकचोटि फेरि छोप्ने। नमस्ते, हेलो, हाई। हरहर बास्ना आयो है।
मासु चाहिँ आज कस्तो भयो हेर्दा त एकदम खाउ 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 बास्ना पनि यति मिठो आइरहेको कि मोबाइलबाट छिरेर तपाईँहरूको नाकमा पनि पुग्यो होला। अब यो चाहिँ के हो भन्दा पुदिना, मिन्ट। अब मासु पाकिसकेको छ, मासु पाक्यो। अब हाम्रो यो पुदिनाले मासु पनि गार्निसिङ भयो। हस् त हजुर। वाउ, यो हो नि त नि सुँगुरको मासु लागेर। अब हामी यसलाई टेस्ट गर्छौँ।
त्यत्रो कहाँ देख्छ उता।
गिलासको स्टिकर।
साग
बच्चाहरू चाहिँ खालि मासु मात्र खोज्छन्, बोसो not allowed. यो सानो भाइलाई सानो थाल, ठुलो भाइलाई ठुलो थाल खाइस्यो हजुरहरू।
आमा यिनीहरू ह्याप्पी हो न।
ल मैले स्टार्ट गरेँ है त।
चोक।